राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को रिटोटलको दोस्रो चरणको नतिजा आज सार्वजनिक गरेको छ। नतिजासहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को रिटोटलको दोस्रो चरणको नतिजा आज सार्वजनिक गरेको छ। बोर्डले नतिजा प्रकाशन सम्बन्धी एक सूचना निकाल्दै नतिजा सार्वजनिक भएको जानकारी हामीलाई दिएको हो। सूचनामा यस्तो उल्लेख गरिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा 2081 साल वैशाख 14 गतेदेखि 26 गतेसम्म सञ्चालित कक्षा 12 को वार्षिक परीक्षाको नतिजामा चित्त नबुझी पुनर्योगका लागि मिति 2081 4 महिना 26 गतेसम्म निवेदन दिने सम्पूर्ण परीक्षार्थीहरूको एनजी र ग्रेड प्राप्त पुनर्योगको नतिजा उत्तर पुस्तिका पुनर्योग समितिको मिति 2081 5 महिना 12 गतेको निर्णयअनुसार प्रकाशित गरिएको छ। परिवर्तित ग्रेडसिट लिनका लागि नतिजा प्रकाशन भएको मितिले 10 दिन पश्चात सकल ग्रेडसिटसहित बोर्डका सम्बन्धित कार्यालयहरू मार्फत यस कार्यालयमा सम्पर्क गर्न हुन जानकारी गराइन्छ। तपाईहरुको चाहिँ 4 महिना 26 गतेसम्म निवेदन दिएका विद्यार्थीहरूको चाहिँ नतिजा आज सार्वजनिक भएको। अब चाहिँ हामी तपाईहरुको नतिजा हेर्नतर्फ लागौँ। यहाँनिर चाहिँ तपाईहरुको के राखेको छ भन्दाखेरि सिम्बल नम्बर र परिवर्तित ग्रेड भनेर चाहिँ राखिएको छ। र यहाँनिर सबैभन्दा पहिले कम्पलसरी नेपाली सब्जेक्ट कोड 0021 विषयको चाहिँ यहाँनिर नतिजा राखिएको छ। मैले तपाईहरुको चाहिँ सिम्बल नम्बर रिड आउट गर्दिनँ है, तपाईले चाहिँ सिम्बल नम्बर हेर्नुहोला र ग्रेड हेर्नुहोला। मैले चाहिँ बिस्तारै स्क्रोल गरेँ। कम्पलसरी नेपाली सब्जेक्टको चाहिँ यति बेला मोबाइल स्क्रिनमा तपाईले नतिजा देख्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुले कम्पलसरी नेपाली सब्जेक्टको चाहिँ नतिजा मोबाइल स्क्रिनमा देखिरहनु भएको छ। आफ्नो सिम्बल नम्बर र ग्रेडहरू हेर्नु होला है। मैले बिस्तारै स्क्रोल गरिरहेको छु, भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। कम्पलसरी नेपालीमा 52 जना विद्यार्थीको चाहिँ नतिजा परिवर्तन भएर आएको छ है। तपाईले चाहिँ आफ्नो सिम्बल नम्बर हेर्नुहोला र तपाईको नतिजा परिवर्तन भयो कि भएन त्यो कुरा चाहिँ हाम्रो कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। त्यसै गरी अब हामी कम्पलसरी इङ्ग्लिस 0041 कोड भएको विषयको नतिजा हेरौँ। तपाईको मोबाइल स्क्रिनमा चाहिँ यति बेला कम्पलसरी इङ्ग्लिस सब्जेक्टको 0041 भएको विषयको रिटोटलको नतिजा तपाईले मोबाइल स्क्रिनमा देखिरहनु भएको छ। मैले बिस्तारै स्क्रोल गरेँ, तपाईले आफ्नो सिम्बल नम्बर हेर्नुहोला र ग्रेड हेर्नुहोला है। मैले बिस्तारै स्क्रोल गरिरहेको छु। कम्पलसरी इङ्ग्लिस सब्जेक्टको यति बेला मोबाइल स्क्रिनमा तपाईले नतिजा देखिरहनु भएको छ। मैले बिस्तारै स्क्रोल अप गरिरहेको छु, तपाईले भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ। कम्पलसरी इङ्ग्लिसमा पनि धेरै विद्यार्थीको नतिजा परिवर्तन भएर आएको छ। यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुन्छ मोबाइल स्क्रिनमा कम्पलसरी इङ्ग्लिस सब्जेक्टको रिजल्ट मैले यति बेला तपाईहरु सामु राखिरहेको छु। धेरै विद्यार्थीको चाहिँ नतिजा परिवर्तन भएर आएको छ है। कम्पलसरी इङ्ग्लिसमा 101 जना विद्यार्थीको चाहिँ नतिजा परिवर्तन भएको छ है। तपाईले देख्न सक्नुहुन्छ 101 जना विद्यार्थीको कम्पलसरी इङ्ग्लिस सब्जेक्टको 0041 विषयको चाहिँ नतिजा परिवर्तन भएर आएको छ। त्यसै गरी यति बेला चाहिँ तपाईले social studies and life skill सब्जेक्टको नतिजा मोबाइल स्क्रिनमा देखिरहनु भएको छ। Social studies and life skill subject code 0061 विषयको मैले बिस्तारै स्क्रोल गरिरहेको छु। तपाईले पनि सोसलमा चाहिँ रिटोटलको लागि निवेदन दिनुभएको थियो भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ 26 गतेसम्म निवेदन दिएका विद्यार्थीको नतिजा बोर्डले सार्वजनिक गरेको छ। मैले बिस्तारै स्क्रोल गरिरहेको छु, तपाईले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। 34 जना विद्यार्थीको चाहिँ नतिजा परिवर्तन भएर आएको छ सोसल स्टडिजमा। त्यसै गरी कम्पलसरी म्याथमेटिक्स सब्जेक्टको चाहिँ नतिजा तपाईले चाहिँ मोबाइल स्क्रिनमा देखिरहनु भएको छ। कम्पलसरी म्याथमेटिक्स सब्जेक्टको 0081 विषयको यहाँनिर चाहिँ तपाईले मोबाइल स्क्रिनमा नतिजा देखिरहनु भएको छ। र कम्पलसरी म्याथमेटिक्सको लागि तपाईले रिटोटलका लागि निवेदन दिनुभएको थियो भने तपाईले चाहिँ आफ्नो नतिजा हेर्न सक्नुहुन्छ 26 गतेसम्म है। तपाईले चाहिँ 26 गतेसम्म निवेदन दिनुभएका विद्यार्थीको चाहिँ नतिजा आएको छ। तपाईँले हेर्नुहोला, 26 गतेसम्म तपाईँले निवेदन दिनुभएको थियो भने मैले बिस्तारै स्क्रोल गरिरहेको छु। यसअघि राष्ट्रिय परीक्षा बोर्डले पहिलो लटको नतिजा सार्वजनिक गरिसकेको छ है। तपाईँले पहिलो लटको नतिजाको भिडियो हेर्नुभएको छैन अथवा नतिजा हेर्नुभएको छैन भने हाम्रो च्यानलमा भिडियो एभाइलेबल छ। मैले चाहिँ यसै भिडियोको डिस्क्रिप्सन बक्समा पनि लिङ्क राखिदिनेछु, त्यहाँ मार्फत पनि तपाईँले हेर्न सक्नुहुन्छ। साथै कमेन्टमा, पहिलो कमेन्टमा चाहिँ लिङ्क पिन गरेर राखिदिन्छु। फर्स्ट लटको नतिजा त्यसमार्फत पनि तपाईँले हेर्न सक्नुहुन्छ। म्याथमेटिक्स सब्जेक्टमा चाहिँ 37 जना विद्यार्थीको चाहिँ नतिजा परिवर्तन भएर आएको छ। त्यसै गरी अब चाहिँ हामी फिजिक्स सब्जेक्टको नतिजा हेर्नतर्फ लागौँ। फिजिक्स सब्जेक्ट, सब्जेक्ट कोड 1021 विषयको चाहिँ नतिजा तपाईँले मोबाइल स्क्रिनमा देखिरहनु भएको छ। तपाईँले फिजिक्सको लागि रिटोटल गर्नुभएको थियो भने 26 गतेसम्म जति पनि विद्यार्थीले निवेदन दिनुभएको थियो उक्त विद्यार्थीले चाहिँ आफ्नो नतिजा हेर्न सक्नुहुन्छ। मैले बिस्तारै स्क्रोल गरिरहेको छु। मैले सबै विद्यार्थीको सिम्बल नम्बरहरू रिड आउट गरेको छैन, किन भन्दाखेरि हाम्रो धेरै टाइम वेस्ट हुन्छ। त्यसैले फिजिक्स सब्जेक्टको यति बेला मोबाइल स्क्रिनमा तपाईँले नतिजा देखिरहनु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले 26 गतेसम्म निवेदन दिने विद्यार्थीहरूको चाहिँ नतिजा सार्वजनिक गरेको छ। फिजिक्स सब्जेक्टमा पनि धेरै विद्यार्थीको नतिजा परिवर्तन भएको छ। 63 जना विद्यार्थीको चाहिँ नतिजा परिवर्तन भएर आएको छ। त्यसै गरी यति बेला तपाईँले मोबाइल स्क्रिनमा अकाउन्टिङ सब्जेक्टको चाहिँ नतिजा देखिरहनु भएको छ। अकाउन्टिङ सब्जेक्ट 1041 सब्जेक्ट कोड भएको विषयको नतिजा यहाँनिर तपाईँले मोबाइल स्क्रिनमा देखिरहनु भएको छ। तपाईँले अकाउन्टको लागि रिटोटलको लागि निवेदन दिनुभएको थियो भने तपाईँले चाहिँ यहाँ नतिजा हेर्न सक्नुहुन्छ। मैले बिस्तारै स्क्रोल गरेँ। अकाउन्टिङ सब्जेक्टको नतिजा यति बेला मोबाइल स्क्रिनमा राखिरहेको छु। मैले अकाउन्टिङ सब्जेक्टको लागि तपाईँले रिटोटलको लागि निवेदन दिनुभएको थियो भने तपाईँले आफ्नो नतिजा यहाँ हेर्न सक्नुहुनेछ। मैले बिस्तारै स्क्रोल गरिरहेको छु। अकाउन्टिङ सब्जेक्टमा पनि धेरै विद्यार्थीको नतिजा परिवर्तन भएको छ। 82 जना विद्यार्थीको नतिजा परिवर्तन भएर आएको छ। तपाईँको नतिजा परिवर्तन भयो कि भएन तपाईँले चाहिँ हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी Nepalese legal system subject code 1101 सब्जेक्टको चाहिँ एकजना विद्यार्थीको मात्रै नतिजा परिवर्तन भएर आएको छ। त्यसै गरी instructional pedagogy and evaluation subject code 1181 विषयको एकजना स्टुडेन्टको मात्रै नतिजा परिवर्तन भएको छ। त्यसै गरी बायोलोजी सब्जेक्ट कोड 2021 सब्जेक्टको नतिजा यति बेला चाहिँ मैले तपाईँहरूलाई मोबाइल स्क्रिनमा राखिरहेको छु। तपाईँले पनि बायोलोजीको लागि रिटोटलको लागि निवेदन दिनुभएको थियो भने यहाँ नतिजा हेर्न सक्नुहुन्छ। बायोलोजीमा पनि धेरै विद्यार्थीको नतिजा परिवर्तन भएको छ। 23 जना विद्यार्थीको नतिजा परिवर्तन भएर आएको छ। त्यसै गरी subject education and development subject code 2041 विषयको चाहिँ तपाईँले मोबाइल स्क्रिनमा नतिजा यति बेला देखिरहनु भएको छ। तपाईँले एजुकेसन एन्ड डेभलपमेन्ट 2041 सब्जेक्टको रिटोटलको लागि निवेदन दिनुभएको थियो भने तपाईँले यहाँ नतिजा हेर्न सक्नुहुन्छ। 4 जना विद्यार्थीको नतिजा परिवर्तन भएर आएको छ। त्यसै गरी लिगल ड्राफ्टिङ 2101 सब्जेक्ट विषयको 2 जना विद्यार्थीको मात्रै नतिजा परिवर्तन भएर आएको छ। त्यसै गरी सोसियोलोजी 2121 सब्जेक्ट कोड भएको विषयको 2 जना विद्यार्थीको मात्रै नतिजा परिवर्तन भएर आएको छ। त्यसै गरी यहाँनिर सब्जेक्ट बिजनेस स्टडी 2161 सब्जेक्ट कोड भएको विषयको चाहिँ यति बेला मोबाइल स्क्रिनमा तपाईँले नतिजा देखिरहनु भएको छ। बिजनेस स्टडीमा पनि धेरै विद्यार्थीको नतिजा परिवर्तन भएर आएको छ। बिजनेस स्टडीमा तपाईँले रिटोटलका लागि निवेदन दिनुभएको थियो भने तपाईँले नतिजा हेर्न सक्नुहुन्छ। 28 जना विद्यार्थीको नतिजा परिवर्तन भएर आएको छ। त्यसै गरी सब्जेक्ट केमिस्ट्री 3021 सब्जेक्ट कोड भएको विषयको नतिजा यति बेला तपाईँले मोबाइल स्क्रिनमा देख्न सक्नुहुन्छ। केमिस्ट्री सब्जेक्टको लागि तपाईँले रिटोटलको लागि निवेदन दिनुभएको थियो भने तपाईँले यहाँ नतिजा देख्न सक्नुहुन्छ। मैले बिस्तारै स्क्रोल गरिरहेको छु, तपाईँले भिडियोलाई पज गरेर पनि नतिजा हेर्न सक्नुहुन्छ। केमिस्ट्री सब्जेक्टको पनि धेरै विद्यार्थीको नतिजा परिवर्तन भएर आएको छ। केमिस्ट्रीमा धेरै विद्यार्थीको नतिजा परिवर्तन भएको छ र 58 जना विद्यार्थीको नतिजा परिवर्तन भएर आएको छ। त्यसैगरी इकोनोमिक्स सब्जेक्ट कोड 3041 विषयको नतिजा तपाईँले यति बेला मोबाइल स्क्रिनमा देखिरहनु भएको छ। मैले बिस्तारै स्क्रोल गरेँ। तपाईँले इकोनोमिक्स सब्जेक्टको लागि रिटोटलको निवेदन दिनुभएको थियो भने तपाईँले नतिजा हेर्न सक्नुहुन्छ। यति बेला इकोनोमिक्स सब्जेक्टको नतिजा तपाईँहरू सामु मैले मोबाइल स्क्रिनमा बिस्तारै स्क्रोल गरिरहेको छु। मजाले तपाईँले आफ्नो नतिजा हेर्न सक्नुहुन्छ। त्यसै गरी Tourism and Mountaineering Studies subject code 3061 विषयको एकजना विद्यार्थीको मात्र नतिजा परिवर्तन भएर आएको छ। त्यसै गरी सब्जेक्ट मार्केटिङ 3081 सब्जेक्ट कोड भएको विषयको 3जना स्टुडेन्टको नतिजा परिवर्तन भएर आएको छ। त्यसै गरी Civil and Criminal Law and Justice 3201 subject भएको विषयको चाहिँ 2जना विद्यार्थीको मात्रै नतिजा परिवर्तन भएर आएको छ। त्यसै गरी Optional Nepali subject code 3321 विषयको चाहिँ 5जना विद्यार्थीको नतिजा परिवर्तन भएर आएको छ। तपाईँले पनि अप्सनल नेपालीको लागि रिटोटलको निवेदन दिनुभएको थियो भने नतिजा हेर्न सक्नुहुनेछ। त्यसै गरी अप्सनल इङ्ग्लिस सब्जेक्ट कोड 3341 विषयको चाहिँ 7जना विद्यार्थीको नतिजा परिवर्तन भएर आएको छ। तपाईँले अप्सनल इङ्ग्लिसको लागि रिटोटलको लागि चाहिँ निवेदन दिनुभएको थियो भने तपाईँले नतिजा हेर्न सक्नुहुन्छ। 26 गतेसम्मको चाहिँ राष्ट्रिय परीक्षा बोर्डले नतिजा सार्वजनिक गरेको छ। त्यसै गरी subject business mathematics subject code 4061 विषयको चाहिँ 5जना विद्यार्थीको नतिजा परिवर्तन भएर आएको छ। तपाईँले पनि बिजनेस म्याथमेटिक्सको लागि रिटोटलका लागि निवेदन दिनुभएको थियो भने 26 गतेसम्म जति पनि विद्यार्थीले दिनुभएको थियो उहाँहरूले चाहिँ नतिजा हेर्न सक्नुहुनेछ। त्यसै गरी फाइनेन्स सब्जेक्ट कोड 4181 भएको विषयको चाहिँ नतिजा यति बेला तपाईँले मोबाइल स्क्रिनमा देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई चाहिँ फाइनेन्स विषयको चाहिँ नतिजा मोबाइल स्क्रिनमा राखिरहेको छु। मैले बिस्तारै स्क्रोल गरेँ। फाइनेन्सको लागि तपाईँले रिटोटलको लागि निवेदन दिनुभएको थियो भने नतिजा हेर्न सक्नुहुन्छ। 12जना विद्यार्थीको नतिजा परिवर्तन भएर आएको छ। त्यसै गरी सब्जेक्ट कम्प्युटर साइन्स 4281 सब्जेक्ट कोड, यहाँनिर तपाईँले कम्प्युटर साइन्सको लागि रिटोटलको लागि चाहिँ निवेदन दिनुभएको थियो भने तपाईँले नतिजा हेर्न सक्नुहुन्छ। मैले बिस्तारै स्क्रोल गरेँ, तपाईँले हेर्नुहोला मजाले। मैले चाहिँ बिस्तारै स्क्रोल गरिरहेको छु, तपाईँले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी होटल म्यानेजमेन्ट सब्जेक्ट कोड 4401 को नतिजा तपाईँले यति बेला मोबाइल स्क्रिनमा देखिरहनु भएको छ। 7जना विद्यार्थीहरूको चाहिँ होटल म्यानेजमेन्ट सब्जेक्टको चाहिँ नतिजा परिवर्तन भएर आएको छ। त्यसै गरी Subject mass communication subject code 4421 एकजना विद्यार्थीको नतिजा परिवर्तन भएर आएको छ। त्यसै गरी सब्जेक्ट हेल्थ एन्ड फिजिकल एजुकेसनमा सब्जेक्ट कोड 4441 तपाईँले यति बेला मोबाइल स्क्रिनमा देखिरहनु भएको छ। हेल्थ एन्ड फिजिकल एजुकेसनको लागि तपाईँले रिटोटलको लागि निवेदन दिनुभएको थियो भने तपाईँले यहाँ नतिजा हेर्न सक्नुहुन्छ। मैले बिस्तारै स्क्रोल गरेँ, 6जना विद्यार्थीको नतिजा परिवर्तन भएको छ। त्यसै गरी म्याथमेटिक्स टेक सब्जेक्ट कोड 9121मा 2जना विद्यार्थीको मात्रै नतिजा परिवर्तन भएर आएको छ। त्यसै गरी फिजिक्स टेक 9131 सब्जेक्ट कोड भएको विषयको चाहिँ 2जना विद्यार्थीको नतिजा परिवर्तन भएर आएको छ। त्यसै गरी subject mathematics tech subject code 9141मा 2जना विद्यार्थीको नतिजा परिवर्तन भएर आएको छ। त्यसै गरी Subject general surgery and radiology subject code 9211मा एकजना विद्यार्थीको मात्रै नतिजा परिवर्तन भएर आएको छ। त्यसै गरी subject vegetable and medicinal plant production 9251 subject code भएको विषयको 2जना विद्यार्थीको नतिजा परिवर्तन भएर आएको छ। त्यसै गरी machine of structure subject code 9301मा 3जना विद्यार्थीको नतिजा परिवर्तन भएर आएको छ। तपाईँले यहाँनिर मोबाइल स्क्रिनमा नतिजा हेर्न सक्नुहुन्छ। त्यसै गरी फ्लुइड मेकानिक 9311 सब्जेक्ट कोड भएको विषयको एकजना विद्यार्थीको नतिजा परिवर्तन भएर आएको छ। त्यसै गरी subject RCC structure subject code 9321 एकजना विद्यार्थीको नतिजा परिवर्तन भएर आएको छ। Subject software engineering and project 9371 sub code भएको विषयको चाहिँ एकजना विद्यार्थीको मात्रै नतिजा परिवर्तन भएर आएको छ। यहाँनिर एउटा नोट राखिएको छ, पुनर्योगको नतिजा उपरचित्त नबुझी उत्तर पुस्तिका हेर्न चाहने परीक्षार्थीले कक्षा 12 को पुनर्योगको अन्तिम चरणको नतिजा प्रकाशन भए पश्चात मात्र निवेदन दिन सकिनेछ। सो सम्बन्धी सूचना पुनर्योगको अन्तिम चरणको नतिजा प्रकाशन गरिने बेहोरा समेत जानकारी गराइन्छ। माथि उल्लेखित विषय बाहेक अन्य विषयमा निवेदन दिने कुनै पनि परीक्षार्थीको पुनर्योगको नतिजामा परिवर्तन नभएको चिकित्सा शिक्षक आयोगबाट प्राप्त विवरण अनुसार चिकित्सा शिक्षा स्नातक तहको एकीकृत प्रवेश परीक्षामा सहभागी भएका एवं पुनर्योगको निवेदन दिने अन्तिम मिति 2081 5 महिना 2 गतेसम्म निवेदन दिएका एनजी प्राप्त सम्पूर्ण परीक्षार्थीहरूको पुनर्योगको नतिजा प्रकाशन गरिएको भनेको छ। तपाईँहरूको चाहिँ जति पनि विद्यार्थी हुनुहुन्थ्यो जसले चाहिँ एनजी प्राप्त गर्नुभएको थियो र उहाँले चाहिँ भदौ 2 गतेसम्म निवेदन दिएका चाहिँ सम्पूर्ण विद्यार्थीहरूको नतिजा चाहिँ प्रकाशन भइसकेको कुरा चाहिँ यहाँ नोटमा उल्लेख गरेको छ। नतिजा प्राविधिक कारणले कुनै त्रुटि भएमा परीक्षा नियन्त्रण कार्यालयको अभिलेखबाट सच्याइनेछ भनिएको छ। यहाँ चाहिँ परीक्षा नियन्त्रक भनेको छ। मैले सम्पूर्ण कुराहरू तपाईँहरू सामु राखिसकेको छु। I hope तपाईँहरूलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला भन्ने मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू चाहिँ रिटोटलको नतिजा कहिले आउँछ भनेर चाहिँ हाम्रो च्यानलमा प्रश्न गर्ने गर्नुहुन्थ्यो। तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।